सिस्नो किन्यो। यहाँ राँगाको मासु, फ्रेस मासु पाइन्छ यहाँ। के फ्रेस हाउस हौ, बीबी फ्रेस हाउस। बजारे सौदा आजको शनिबार। हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। अनि तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि आरामका साथ आजको भिडियोमा उपस्थित भएको छु म। अनि आज चाहिँ शनिबार, अनि शनिबार भएर म चाहिँ शनिबार झोला बोकिवरी मानेभन्ज्याङ बजार, हाम्रो चाहिँ मानेभन्ज्याङ बजार नजिक पर्छ, अनि जाँदैछु। अब के के किनिन्छ त मानेभन्ज्याङ बजारमा? विशेष त शनिबार मासु, अरू बेला पनि पाउन त पाइन्छ, तर पनि शनिबार चाहिँ विशेष मासु खाइन्छ। अनि मासु किन्न के के किन्न जाँदैछु हेर्दै गर्नु होला त, हेर्दै गर्नु होला मेरो भिडियो। अनि आजको मौसम यस्तो छ, पानी परेर एकदम तुवालोहरू हटेको छ, हट्न चाहिँ, तर पनि पानी अझै पर्छ जस्तो छ। पानी परेपछि बारीहरू जोतेर मकै छर्न पाइयो, धेरै राम्रो भएको छ। बाटोमा हिँड्दा धुलो उडेको छैन, नत्र यहाँ धुलो उडेर एउटा बाइक, एउटा गाडी, ट्र्याक्टर आइपुग्यो भने पुरै धुलोले पुरेर रुगा खोकी लागेर बिजोग बनाएको थियो। अब चाहिँ आनन्द भएको छ साथीहरू। पानी परेपछि वस्तु बाख्रालाई घाँस पनि हरियो पलायो, पलाउँछ। अनि मान्छेलाई पनि रुगा खोकी, गाउँघरमा त के भन्छ रुँडा आउँदैन। अस्ति अस्ति त कुखुरा मर्ने हैजा आएर प्रायः जसो धेरैको मऱ्यो, हाम्रोतिर चाहिँ आएको छैन। अनि अब त झन् पानी पऱ्यो आउँदैन भन्ने आशा छ साथीहरू। अनि म चाहिँ अब यो झोला यत्रो बोकेर हिँडेछु, के के को मासु ल्याउँछु, कसको ल्याइदिनु पर्ने हो। मासु आफ्नो मात्रै होइन, छिमेकी काकी सबैको ल्याउनु पर्ने छ। सुन्तला हरियो, आहा आनन्द भयो, धुलो उडेन। कति सन्चो भयो त हिँड्नलाई। चोकमा आइपुगेँ म चाहिँ गाउँको। हाम्रोतिर अलिक उल्टो पर्छ, यता घाम झुल्केर यत्रो आइसक्यो। यहाँ चुवाको फुल फुल्दै रहेछ। यो कोइरालोको फुल चाहिँ टिप्नु नसकेर रहेको। ल म भन्ज्याङ पुग्न लाग्यो, अब थोरै बाँकी। आज त शान्त छ त बजार, किन? यहाँ राँगाको मासु, फ्रेस मासु पाइन्छ यहाँ। के फ्रेस हाउस हौ, बीबी फ्रेस हाउस। यहाँ चाहिँ सिन्की कसरी दिनुभयो?
100 रुपियाँ माना। त्यसमा त सिन्की यस्तो लामो हो, यो चाहिँ अर्कै हो कि
20 रुपियाँ मुठा।
यो अब उगार्ने बेला हो नि त, मङ्सिरहरू बङ्गुत गर्ने।
ए अँ लु जाउँ, के किन्यौ त?
केही किनेको
ऊ सरिता पनि आएछ।
पनि आज
बजार भर्खर लाग्दैछ कि आज बजारै यतिको हो? च्याउ आउँछ कि के हौ?
सीमा कतिमा थियो त? दुईजना नि कति महँगो हो यो च्याउ त, राम्रो भनौँ एक माना।
निम्रो आएछ। अनि कतिखेर आएको? भर्खर? अनि मैले भर्खर आइपुगेको त वल्लो छेउमा।
म तल पुगेर आउँछ अनि सँगै जाऊँ है सीमा।
कहाँ तल?
यो डिजल लिनु गएको जोत्ने अरे गोरुलाई घाँस।
ए उता त उकोमा ए अहिले के त काट्नु पर्दैन, बोक्नु पर्छ। ल ल ए अँ तर ठुलो कोदो आएछ यहाँ। अब कोदो इस्कुसको मुन्टा कसरी दिनुभयो कोदो? 5ले घरमै आउँछ, 4ले पो अरे हौ। कोदो 4 माना अरे 200को। अन्त 5 माना त उता ल्याइदिन्छु। अदुवा कसरी दिनुभयो? अदुवा कसरी? 150ले। अहिले त ठिकै पो रहेछ, पोहोर अनि कति त पुगेको? ए हो र। टमाटर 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 केरा पनि, लौको, खोर्सानी, टमाटर पनि सानो पनि ठुलो। ए यो चाहिँ कहाँको मर्चा हो? यो साग चाहिँ कसरी? टक्क भइरहेछ। ए च्याउ आएछ नि त, च्याउ कति सय च्याउ त आएछ, 200 रुपियाँ मान। यो झ्याउ पनि
त्यो घिउ पनि कतिको सोध्नु?
200 अरे हौ, तर केलाउने झ्याउ रहेछ। यो छ्यापी कि प्याज हो?
छ्यापी नै हो, छ्यापी प्याज
आज त डोको पनि टन्नै आएछ।
यहाँ नि छ।
हजुर यो कुन खालको हौ?
छ्यापी हो यो, हाम्रो गाउँले छ्यापी।
गाउँले छ्यापी। निङ्ग्रो आएछ, सिस्नो। यी सिस्नो किन्यौ? लेखाले सिस्नो, पातले सिस्नो। फापर
धेर भयो साग ए क्या हो?
टोपी थियो त त्यो कसले खायो?
कसले खायो त्यहीँ छ त अनि।
कहाँ छ?
अचम्म छ। यी मैले पनि ल्याइदिएको छु आज नि। त्यो मुनिबाट के हो? यी बजारे सौदो मोमो बनाउने हेर, 1 किलो त मासु ल्याइदिएको छु, प्याज पनि ल्याइदिएको छु।
मैले हेरेँ नि देख्दै। ए मुनि रहेछ नि त, म त माथि हेरेँ नि देख्छु।
मासु भरे तिमीहरू खसी खाने, हामी सिस्नो ल्याएको आज सिस्नो खानु पर्यो।
पोल्दैन यसले?
अलिअलि मात्रै पोल्दो रहेछ, हाम्रोले जस्तो पोल्दैन।
के हो त्यो चाहिँ?
यो लेखाली छ्यापी हौ, यो मिठो हुन्छ। यो
ए के उस्तै हो नि।
होइन हो, अर्कै हुन्छ यो, यस्तो बास्नादार हुन्छ। यो पनि अरे कोहीलाई खुकुरी उदाउने।
के हो यो चाहिँ?
बजारे सौदा आजको शनिबार। मासु के के हो के के हो। यो सिस्नो चाहिँ पकाइ खाइहाल्नु पर्ने। ल आज यो सिस्नोको तरकारी खानु पर्यो। शनिबार बजार माने भन्ज्याङ गएर पनि म चाहिँ आइसकेँ, के के किनमेल गरेर अनि घर आइसकेँ। आजलाई बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला।